अहिले यहाँ जो देखिराखेको छ यो काम गएको वर्ष भएको छ भने अब आउने वर्ष यो वर्षका लागि झन्डै 17 करोडको अब बजेट सुनिश्चितता भएर सङ्घीय सरकार र महानगरपालिकाको बजेट सुनिश्चितता गरेर 17 करोडको काम अब अगाडि बढ्दैछ। अब अस्ति पनि हामी लायन्स चोकमा लायन्स बिल्डिङदेखि उतापट्टि क्षेत्रपुर साइड 2 नम्बर वडा साइडमा चाहिँ साइड क्लियर गर्ने कामहरू अगाडि बढ्यो भने अब अहिले यो पाटो यतापट्टिको भेगको साइड क्लियर गर्नका लागि टेन्डर भइसकेको छ। अब साइड क्लियर गरेर निर्माण व्यवसायलाई हामी ठाउँ दिनुपर्ने हुन्छ। त्यो हिसाबले अब हामीले उहाँहरूलाई सूचना दियौँ, बारम्बार सूचना दियौँ, नाप नक्सा गरेर सीमाङ्कन गरेर ल अन्तिम सूचना पनि दिएर भत्काउनुहोस् यति अवधिभित्र भन्दाखेरि पनि जनसमुदायको तर्फबाट आफै अब प्रयत्न गरेर भत्काउने काम नभएपछि आज महानगरपालिका हामी सबै साधनसहित हामी यहाँ चाहिँ यो साइट क्लियर गर्ने काममा हामी जुटिराखेका छौँ। अब यहाँले भन्नुभयो कतिको गाह्रो जटिल के छ भने जटिल त जटिलै छ। अब भत्काउने कुरा हिजोदेखि चर्चेर आएको स्थानीय उपभोक्ताहरूले चर्चेको ठाउँलाई अब त्यसलाई चाहिँ क्लियर गरेर जाने कुरा त सामान्य कुरा छैन। जस्तो लाइन्सको त्यत्रो 5 तले बिल्डिङ भत्काउने कुरा, दियालो बङ्गला त्यत्रो ठुलो होटल स्टार लेभलको होटललाई पनि हामीले चाहिँ अब भत्काएर त्यसलाई पनि क्लियर गर्ने कुरा सामान्य कुराहरू थिएनन्। व्यक्तिले वर्षौँदेखि 20औँ 30औँ वर्षदेखि ओगटेको ठाउँलाई पनि त्यसलाई क्लियर गरेर जाने कुरा सामान्य कुरा थिएन, जटिलै थियो। तर हामी सबै महानगरपालिकाको सिङ्गो टिम, महानगरपालिका परिवार र महानगरवासी जो विकास प्रेमी हुनुहुन्छ उहाँहरू पनि धेरै नै सकारात्मक हुनुभयो र सबैको साथ सहयोगले गर्दाखेरि महानगरपालिकाको एउटै बुझाइ भएको कारणले गर्दाखेरि हामी यो चिजलाई सहज ढङ्गले अगाडि बढ्न सफल भयो। गर्नुपर्ने अवस्था आयो, त्यसले गर्दाखेरि पनि अब हामीले कमसेकम यसलाई खोलाको जे साइज हो साइजलाई अलिक फराकिलो बनाउने, अलिक गहिरो बनाउने, अब भोलि पानी ठुलो पानीहरू बर्खाहरू हुँदाखेरि पनि पानीको बहाव गर्दाखेरि पनि त्यसले थेग्न सकोस् भन्ने उद्देश्य हो। अहिले पनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हामीले दुईतिर रिटर्निङ वालहरू लगाएर यसलाई पनि अब प्रत्येक वर्ष यसलाई सफा पनि गर्नुपर्छ होइन, यो पुरिँदै जान्छ बालुवाहरू माटो ढुङ्गाहरूले गर्दाखेरि लेभल माथि हुन्छ त्यसलाई।
तर यो वालले पनि त पुगेन नि मेयर साहब, जुन ठाउँमा हामी अहिले बसिरहेका छौँ यो ठाउँ पुरै डुबानमा थियो अहिले।
अब यो त के भन्दाखेरि अहिलेको बाढी भनेको त 50-60 वर्ष पछिको, अब देशैभरि कति ठुलो जनधनको क्षति भयो। धन्न हाम्रो भरतपुरमा हामी बेलैमा सोच्यौँ नारायणी तटबन्धनका योजना खोलाहरूलाई व्यवस्थित गर्ने काममा हामी तदारुकताका साथ अगाडि बढेको कारणले गर्दाखेरि धेरै ठुलो जनधनको क्षति हुन पाएन नि त। यो त हामी गर्वका साथ भन्न सक्छौँ नि भरतपुरमा। अब यो पनि हामी गर्न कोसिस बल्ल न सुरुवात भएको छ। यो सम्पन्न हुँदाखेरि सायद उता मुहानदेखि नै आउँदाखेरि यो व्यवस्थित भएर जाँदाखेरि यसले थेग्ला पनि हामी आशा गरौँ। त्यही उद्देश्य।
भनेपछि अब जनताहरू ढुक्कसँग सुत्दा हुन्छ, रेनु दाहालकै पालामा यो सम्भव छ।
रेनु दाहालको पालामा यो पुङ्गी खोलाको के छ अहिले मैले भने उपमेयरजीले पनि भन्नुभयो अहिले यो काम गएको वर्षदेखि हामी सुरुवात गरेका छौँ। 2 वर्षको बिचमा यति धेरै काम लगभग 20-22 करोडको काम 2 वर्षमा हामी गर्दैछौँ भने अझै हामीसँग 2 वर्ष समय छ। अरू 20-22 करोड भयो भने यो 6.5 किलोमिटर पुङ्गी खोलालाई हामी सम्पन्न।
बार भयो हुनाले आजबाट साइट क्लियर गरी अब त्यो फेरि समपूरक बजेट भयो हुनाले त्यो फ्रिज हुने भयो हुनाले त्यसलाई रकमान्तर हुँदैन यो बजेट। त्यस कारणले हामीले छिटो गरेर साइट क्लियर गरेर कन्ट्र्याक्टरहरूलाई तत्कालै बनाउने कुरालाई आजबाट सुरुवात भएको छ। यहाँका जनता नागरिक यसमा पर्ने सबै तपाईँहरू पत्रकारहरूले पनि यो एउटा सहजीकरण सुरक्षाकर्मीहरूले आज यो सहजीकरण गर्नुभएको छ। महानगरपालिकाको तर्फबाट सम्पूर्णलाई र विशेष गरेर जो जसको जुन पुङ्गी खोलाको सिमाना।
चाहिँ नगरपालिकामा एउटा नापीको अमिनहरूको पनि अभाव रहेको होइन कारणले गर्दा चाहिँ केही घरहरू त्यो जुन हाम्रो 1 नम्बर पुल भन्छ हामीले बेलचोक यतापट्टिको त्यो पुलको छेउमा चाहिँ केही घरहरू 10-15वटा घरहरूको त्यो पिल्लरसम्म पर्छ भन्ने कुरा आएको छ होइन। न त अरू घरहरू चाहिँ जुन यो टहराहरू चाहिँ 70.5वटा जति होलान्, यो चाहिँ टहरा मात्रै हुन्, कसैको टोयलेट छ, कसैको चाहिँ जस्ताले लागेको टहरा पछाडि राखन धारण गर्नको लागि दाउरा काठ राख्नको लागि बनाएको टहराहरू छन्। ती टहराहरू खोलाको जग्गामा पर्यो र हामीले नाप्दाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ ल अब यो नापी यही रहेछ, हाम्रोसम्म आएर रहेछ, हामीले यति अकुपाई गर्छ, ल ठिक छ भनेर उहाँहरूकै सहमति लिएर हामीले भत्काउन थालेको हौँ। हामीले यहाँ कुनै पनि जबरजस्ती गर्ने भत्काउने काम गरेका छैनौँ। उहाँहरूकै सहमति लिएर एकदम सौहार्दपूर्ण वातावरणमा अहिले देखिरहनु भएको छ होइन। स्थानीय पनि सबै यहीँ हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ, मेयर साहब, उपमेयर साहब, हाकिम साहब हुनुहुन्छ, सबै चाहिँ एकदम सहमतिकै वातावरणमा हामीले यो भत्काइरहेको छौँ।
जस्तो तपाईँले
तर भयो भएन भन्ने कुराहरू हामीले सबै चेक गरेर गुणस्तरीय रूपमा ठिक छ भनेर पास गरेको, त्यो चाहिँ होइन
लेभलिङ त मिलेको छैन नि त, लेभलिङ त स्थानीयले त्यो कुराहरू उठाइरहेको छ।
डेको नै देखेर होइन। तर केही ठाउँमा चाहिँ के भयो भने यतापट्टि जुन।
पुङ्गी खोला साँगुरिएको भएर वर्षेनी डुबान हुने यो एरिया। अब त्यसमा तपाईँहरूको के छ भनौँ न, अब फर्दर प्लानहरू के छ? यो वर्षेनी डुबान हुने भयो, किन भन्दा लङ्गो खोला साँगुरियो। यसमा एउटा म सजेसन के दिन चाहन्छु भने जुन हाम्रो त्यहाँ पुल छ नारायणी छिर्छ नि, त्यसमा एउटा भल्भ राखेर यो पानी निकास हुने, उताको पानी नआउने एउटा सिस्टम राख्न पाइयो भने त्यो चाहिँ सबै यो डुबानबाट मुक्त भइन्छ है।
एउटा थियो, अर्को चाहिँ अन्त कति क्रस गर्न सकिन्छ भने ठाउँ ठाउँको क्रस दिने।
होइन, यो पानी क्रस गरेर हुँदैन, यो पानी आउने भनेको यताबाट हो
मैले भनेको जस्तो यहाँ अलि माथि पनि कतै डाइभर्ट गर्न सकिन्छ कि
हेलो हेलो, कता आइपुग्नु भयो?
होइन, बुझ्नु न, यो पानीले हामीलाई बर्खामा मात्र
भाइ?
बेच लगाउनुमा?
अब यो नारायणीबाट छिरेको पानी यहाँ आएछ, माथिको पानीले हामीलाई डिस्टर्ब गरेको छैन, माथिको पानी जाने ठाउँ छ, तर यो पानी जानेर उताको पानी भित्र नआउने एउटा मुखमा, त्यो पुलको मुखमा त्यो भल्भ सिस्टम राख्यो भने यो अन्त्य हुन्छ।
त्यहाँबाट आउनुहोस् है, हामी बाटैमा छौँ है। ल ल, हामी बाटैमा छौँ। ल ल। नआउने जस्तो होइन तपाईँको एकदम यो सुझाव एकदम राम्रो छ होइन। अब हामीले यो पहिलो चरणमा चाहिँ यो पहिला क्लियरै गर्न खोजेको, क्लियर गरेर खोलाको भाग कति हो भन्ने नै थाहा भएन कि जम्मै इन्क्रोचमेन्ट भयो होइन। यो गरेपछि होइन अब खोला त नक्सामा भन्दा बढी त कसैले दिँदैन, पहिला नक्सामा जति छ त्यति निकाल्नु पऱ्यो। अब नक्सामा जति छ त्यति निकाल्दाखेरि अब यसको फ्लडले पुगेन भने त्यसको उपाय भनेको तपाईँले भन्नुभएको थियो त्यहाँ चाहिँ भल्भ राखेर होइन त्यहाँको पानी तालिएर यता नआओस् होइन, नआओस् भन्ने हो।
नआओस्, यो पानी नआउने बित्तिकै हामीसँग यो समस्या समाधान भयो, यो डुबान हुँदैन है।